आएन।
होइन दाइ, आइरहेको थियो, भाइब्स एकदम आइरहेको थियो।
पारा आएन।
तपाईँले त आमाम, सकिहाल्नुहुन्छ नि तपाईँले।
हाम्रो हरेन्द्र भाइ चाहिँ ले यता 360 क्यामेरा बोके। अब यो पहाडको बिचमा हामी यसरी हिँड्दैछौँ र 1.5 घन्टाको यात्रापछि ठ्याक्कै हामी तालतिर पुग्छौँ। अनि तालतिर पनि एकछिन आराम गरेर आजको दिनको सुरुवात यसरी भएको छ। अब शनिबार बिदाको दिनमा चाहिँ यसरी तल खोला नाला हेर्नु त, मजाले खोला नालाको छेउछेउमा यसरी हिँड्ने हो मजाले चाहिँ कति आनन्द शीतल। आज चाहिँ बिटिएसको कार्यक्रम यस्तो भव्य कन्सर्ट छ, 2,60,000भन्दा बढी मान्छेहरू त्यहाँ जम्मा हुने रे। त्यसमा चाहिँ अब म गइएन, नेटफ्लिक्समा पनि हेर्न पाइन्छ लाइभ। नेटफ्लिक्सको 7,000को सब्सक्रिप्सन लिनुपर्ने छ त्यही हेर्नको लागि भनेर साथीहरूले जाउँ पनि भन्ने कुरो थियो। र त्यहाँ गएर फेरि खासै चाहिँ नि पाइन्न होला, अब हेर्ने ठाउँ पनि छैन, टिकट पनि काटिन, टिकट चाहिँ फ्री नै हो होइन, र बुकिङ गर्नुपर्ने थियो नि त त्यो चाहिँ अब अहिले एक्सपायर के अरे अफ भइसक्यो। त्यहाँ गएर अब मान्छेहरूको टाउको मात्रै हेर्नलाई के जानु पनि जस्तो लाग्छ, फेरि जाडोमा होइन जाउँ जाउँ पनि लागेको थियो मलाई लाग्न चाहिँ, तर गएन यार, म चाहिँ गएन। अब नेटफ्लिक्समा हेर्ने हो अब। ल हेर्नुहोस् यतातिरको ताल खोला नाला, आहा। तर यतातिर हल्का एउटा स्मेलिङ आइरहेको छ घोडाको चाहिँ हल्का मल गनाइरहेको छ। यहाँ कति राम्रो क्युट क्युट बेबी डग्सहरू यता आयो। इलो बाबा, इलो बा, इलो बा, इलो बा, ओए ओए ए गरेर हेर न कसरी हेरेको क्या हामीलाई, हेर न। यतातिर एकजना भए आउँथ्यो खुरुर। अब यता उता हामी त्यहाँनिर पुग्नुपर्छ है, त्यहाँनिर पुग्नुपर्छ, भ्या भ्या गरेर हुन्छ उसलाई।
आयो आयो आइहाल्यो। कुद्नु न, कुद्नु कुद्नुपर्छ, आउँछ।
अब कुद्यो कुद्यो कुद्यो, जे पनि कुद्यो भने डराएर भाग्यो भन्छ, अनि हेप्छ कि।
बाँदर त भेट्छ भने कुकुर त झन् आइहाल्छ।
अनि भालु पनि त्यही हो। उता कोरियाको जिरिसानतिर त्यो ट्रेकिङ जाँदाखेरि, हाइकिङ जाँदा बिहानै जानुपर्ने के अरे, अनि यत्रो ठुल्ठुलो भालुहरू आउँछ अरे क्या त्यहाँ। अनि भालु आउँदाखेरि चाहिँ चुप लाएर बस्ने अरे क्या, नचलिकन, अनि एकछिन सुँघ्छ अरे अनि जान्छ अरे भन्छ। ल हेर्नुहोस् यस्तो छ यताको बाटो।
दाइ भोट खेर नहाल्नु भनेको त्यसले।
ल त्यही त कि। ल हामी यतातिर आइसक्यौँ। यहाँ एउटा सानो कुकुरको छाउरोले एकदमै हामीलाई चाहिँ भुकिरहेको छ, हाम्रो एरियामा किन आयो भनेर होला होइन भाइ?
सुरक्षित बनाउन खोज्दैछ।
आज तिम्रो बाँसुरीको धुन सुन्ने हो त भाइ?
होइन, आउँदैन दाइ, अब यसो फोटो खिच्नलाई हो यो मैले समातेको।
ल है, हाम्रो कालीकोट होइन त तिम्रो घर?
हजुर,
कालीकोटको भाइ र म चाहिँ बन्दीपुरको।
कालीकोट जिल्ला ठाडाचक्र नगरपालिका वडा नम्बर 6 दाहा भन्ने ठाउँमा हो दाइ मेरो घर।
तिम्रो गाउँतिरको यस्तो राम्रो राम्रो छ सिनहरू यार, कस्तो आनन्दको छ क्या।
यस्तो दाइ, योभन्दा पनि खतरा खतरा छ मेरो।
यो कोरियाको यो पहाड त चाहिँ नि केही होइन नि, यो त चाहिँ नि नेपालको त्यो ठुल्ठुला पहाडमा होइन, हिमालको काखबाट बगेर आएको यस्तो यो त पानीहरू त।
यस्तो जङ्गलमा त हामी टोइलेट जान्छौँ भन्ने
यस्तो जङ्गलमा त हामी नेपालमा टोइलेट जान्छौँ।
यस्तो जङ्गल त दाइ हामी टोइलेट जाने भने।
अनि
अनि यो आज घुम्न पर्ने, यहाँ आएर घुम्नु पर्ने, घुम्ने ठाउँ त हाम्रै नेपाल हो कि जति जे भने पनि नेपालमै खतरा छ क्या दाइ योभन्दा पनि।
नेपाल हो नि यहाँ चाहिँ
यो त यस्तो त हामी टोइलेट जाने ठाउँ हो।
बिल्कुल बिल्कुल। ल कुरो त्यस्तो छ, तर हामी टोइलेट जान आएको चाहिँ होइन यतातिर, हामी एक राउन्ड हान्ने आएको।
हो दाइ, जानु पऱ्यो यताउति।
भाइ कोरिया आएको कति भयो तिमी?
1 वर्ष 1 महिना दाइ।
ठ्याक्कै 1 वर्ष 1 महिना भयो।
हजुर,
कस्तो भइरहेको छ कोरियाको बसाइ?
एकदम राम्रै छ, बसाइ त राम्रै छ भनौँ। अब त्यही हो, अलिकति अलोन एक्लो फिल भइरहेछ, एक्लो जस्तो कहिलेसम्म एक्लो भइने जस्तो लाग्छ कि दिमागले मान्ने हो। अब ठिक छ, एकदम ठिक छ, नत्र त त्यही हो, पैसा कमाउन आएको मेन भने पैसा कमाइरहेकै छ, अरू त के हो र दाइ।
ठिक छ, राम्रो छ।
राम्रो छ।
भाइ पनि एकदम कोरियन भाषा एकदम मिहिनेत गरेर पढेर है, कति सङ्घर्ष गरेर कोरिया आएको हामी जस्तै।
त्यही त दुःख यता, त्यही त दाइ, हामी दुःख गरेर आएको नि।
हामी पनि कति दुःख गरेर पढेको थियौँ कोरियन भाषा यार। हो नि,
अब अरू देश जाने भए अब दुःख पाएर पनि जाने हो नि दाइ, नेपालदेखि गए त हामी टक्क यहाँ दुःखै गरेर आएको, पैसा कमाउने सुखको खोजीमा पछि
त्यही त हो नि, दुःख गरेपछि सुख पाइन्छ होइन।
अरू देश त हो दाइ हो।
र हामीलाई चाहिँ गाउँघरतिरकै मान्छे भएको कारणले गर्दाखेरि यो सहरको कोलाहल भन्दा चाहिँ यस्तै जङ्गल मनपर्छ होइन?
त्यही त, जङ्गल एकदम दाइ, मलाई पनि मनपर्ने भने मलाई त्यो यहाँ सौल गएर घुम्न मन लाग्दैन, यस्तै जङ्गलतिरै भयो भने आनन्द लाग्छ।
अब चाहिँ मेरो चाहिँ अब यो कोरियाका डाँडा काँडाहरू चढ्ने सिजन सुरु भयो। जाडो हट्दै गएपछि अब यो चाहिँ आफ्नो गाउँको घर कम्पनीको वरिपरि नै भयो। फेरि दोबङसान, सोराकसान, जिरीसान, हाल्लासान चाहिँ जान टाढा भयो।
सराकसान चाहिँ जानुपर्छ दाइ, म पनि सराकसान भन्ने ठाउँ
सोराकसान जानुपर्छ होला। म अस्ति हाम्रो बुवा आमा आउँदाखेरि त्यहाँ गएर आएको हो कि क्या हो।
सबैभन्दा अग्लो ठाउँ होइन सराकसान हो।
सोराकसान जानुपर्छ।
सराकसान हो कि त्यो त छेजुदोमा पर्छ होला दाइ, के सान रे?
छेजुदोमा चाहिँ हाल्लासान हो, हाल्लासान हो छेजुदोमा।
ए हालरासान, सराकसान सराकसान भन्छ, हालरासान
अब हामी चाहिँ यहाँबाट यतातिर जान्छौँ, लेफ्ट बाटो चिनिरह है, पछि आयो भने।
हुन्छ दाइ।
यता चाहिँ ब्लकेज छ, यतातिर चाहिँ अब प्राइभेट प्रपर्टी भयो। हामी यतातिर जान्छौँ उकालो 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 गएर। ल अब बल्ल हाम्रो उकालोको यात्रा सुरु भयो। भाइ हिँड्न सक्छ होइन?
यस्ता उकालो नाथे उकालो
अन्त
नर्मल
उकालो ल लगभग हामी 5 किलोमिटरको यात्रा भइसक्यो होला हाम्रो जस्तो लाग्यो। 1 घन्टा सवा घन्टा भइसक्यो हामी हिँडेको। अब अझै बाँकी छ, अझै धेरै बाँकी छ। अब टपमा आउँदैछौँ, त्यहाँ माथि टपमा पुगिसकेपछि अच्छो अघि चेन खोलेको, अहिले फेरि जाडो हुन थालिसक्यो। जाडो छ हौ कता कता। यो पाहाडको टुप्पोमा कागहरू त तल तल क्वाँ क्वाँ गरिरहेको छ। भिडियो बनाउँदै हिँडेछन्। कालीकोटको भाइलाई लिएर आएको आज यतातिर। जय श्रीमन्नारायण हरि हरि। अनि यो कस्तो खालको रुख हो यो? दुईवटा रुख एकै ठाउँमा जम्मा भएको हो कि के हो यो? हँ? हल्का ज्यान मर्काउनु पऱ्यो भाइ।
अरू के के को दाइ उतापट्टि
यो सेटअप पुसअप। तिमी त भर्ती हुनु गयो कि तिम्रो गाउँतिर के छ चलन?
छैन दाइ, त्यस्तो पुलिसमा मलाई हुनै मन थिएन।
ल है ल है, भाइले जिम गर्दैछ। कति पालि गर्छौ? 3।
भिडियो नबनाउनु दाइ, सक्दिनँ क्या भिडियो, सक्ने भए त बनाइहाल्छु।
ल ल।
दाइको चाहिँ अहिलेसम्म बडी मैले ऊ हेर्दा म अचम्म लाग्छ मलाई, बडी मेन्टेन
अब सेटअप गर्नुपर्छ गाइजहरू।
कस्तो हिजो काम गरेको बेला मात्र आउँछ है फुर्ती फेरि।
तेरिका
पेट त सर्लक्कै घटाउनु भयो त। यहाँ गर्नु दाइ, यहाँ यहाँ गर्नु न यसमा
यहाँ आइपुग्यो। हजुर त्यो सक्दैन। यहाँ आएपछि चाहिँ 10 पालि चाहिँ गर्न चलाउँछ, त्यसो सक्दैन नि म त।
कस्तो खाले भन्नुभयो है, खुट्टा टच भयो क्या।
ए यहाँ अलि अग्लो भयो कि मलाई चाहिँ। यस्तो यस्तो त फरक रहेछ है। यसरी के यसरी यहाँ यसरी त्यहाँ क्यामेरा खिच्छ यहाँ के यहाँ यसरी।
ए यहीँ गर्ने, यहीँ हुन्छ र पुसअप
यसरी यसरी के अब सानोमा तल चाहिँ अलिक गाह्रो सकिन्छ कि अब एकछिन है।
यस्तो धेरै गर्न सकिहालिन्छ दाइ। ल दाइ 1 2 गर्दै सँगै
ल अब हाम्रो भाइ र म चाहिँ पुसअप गर्दैछु। कतिचोटि सकिन्छ, म त खासै धेरै सकिन्न होला, भाइले त सकिन्छ अलिअलि के कतिसम्म सकिन्छ। ल गरौँ ल। यो त सजिलो कति भयो? 4 5 अनि 6 7 नथाकुन्जेल गर्ने है त।
सजिलो हो क्या दाइ।
8 9 10 11 12 13 14 15 16 17 18 19 20 थाक्यो त। 21 22 23 24 सुमल थासत सुमल यसत 27 28 29 30 31 32 33 50 चोटि 34 35 36 37 38 सकियो।
दाइले थाक लाग्यो दाइ मलाई, सक्दिनँ।
हुन्छ, प्लास्टिक गरौँ न। 40, 41, गाह्रो हुन्छ नि।
तर मैले सजिलो सुरुमा सजिलो जस्तो लाग्यो, गाह्रै हुने रहेछ त यहाँ पनि।
41 हामी नगरेको धेरै भयो नि त। अब एउटा छ, एउटा आइटम यहाँ यसरी टक्क।
यो के गर्ने दाइ? आमा दाइको त फेरि पुरै ज्यान नै उडा।
ल है साथीहरू, ल हल्का योगा पछि
कस्तो दाइ, कस्तो सिकाउनु त मलाई?
त्यहाँ लड्ला भुइँमा गएर यस्तो के, यो हात भयो होइन, यसलाई चाहिँ यो कुइनोमा लाने कि, यो दुइटा हातलाई घुँडालाई होइन, कुइनोमा लगाउने होइन।
कस्तो? अँ दाइ यस्तो हेर्नु दाइ,
अँ हो, अनि माथि जाने, बिस्तारै माथि लैजाऊ, लड्ला है फेरि। होइन होइन, अँ ठिक छ, त्यसरी पनि ठिक छ। सुरुमा कस्तो लाग्यो भाइ आज नयाँ ठाउँमा ल्याएँ नि तिमीलाई?
एकदम आनन्द, बहुत रमाइलो दाइ।
बहुत रमाइलो छ होइन? पानी खाऊँ अब?
टन्नै भइरहेको थियो नघुम्न आएको पनि। यस्तो जङ्गल त म नआएको भइसक्यो नि दाइ लगभग 6 महिना 7 महिना। तपाईँ कहिले आउनुभयो यस्तो जङ्गलतिर? तपाईँ त आइराख्नुहुन्छ कि
म त हरेक हप्ता आउँछु नि। लास्ट विक पनि, ए लास्ट विकभन्दा पहिलो विक चाहिँ 2 हप्ता अगाडि यता आएको थिएँ म।
हो र? नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। दामी दाइ, तपाईँले बाँसुरी खतरा बजाउनु हुने रहेछ दाइ चाहिँ।
कस्तो लाग्यो साथीहरू? ल मैले भर्खर सारेगामा सिक्दैछु, भाइले चाहिँ खतरै बजायो भनेर भन्यो होइन।
होइन होइन, यतिको तपाईँ अस्ति त्यहाँ हेरिरहेको थिएँ मैले, सुरुमा त केही पनि बजाउन आउँदैन थियो, खत्रै बजाइदिनु भयो नि दाइ अहिले त।
अँ अनि अहिले धेरै सिकिसक्यो नि बाँसुरी बजाउनु मन त।
त्यही त दाइ, प्र्याक्टिस मेक पर्फेक्ट।
बाँसुरी नेपालबाट हाम्रो चाहिँ यो बुद्ध लामा फ्लुट्स भन्ने एउटा दाइ हुनुहुन्छ आर्टिस्टै, उहाँसँग किनेको यो।
हजुर, ए दामी दाइ, दामी। ल सिक्नु दाइ, यस्तो दामी बजाइहाल्नुहुन्छ। अब एक महिनापछि त तपाईँ
ल साथीहरू, हाम्रो भाइलाई त मन परेर बाँसुरी बजाएको, तपाईँलाई चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस् है त।
दाइ।
हिँड्दा हिँड्दै हामी यतातिर आइपुग्यौँ। कस्तो राम्रो दृश्य छ यतातिर। वाह भाइ के छ, टिकटक बनाउनु पनि छ कि तिम्रो?
हजुर, टिकटक भन्दा पनि फोटो खिचौँ भन्ने हो।
ल ल
मेरो यहाँ के भयो दाइ कालो एक्कासी?
के भएन, 17 प्रो म्याक्समा त देखिहाल्छ नि भाइको चाहिँ नयाँ 17 प्रो म्याक्सबाट हामीले भिडियो खिच्दै हिँडेछौँ। अँ भाइ, अनुहारमा जस्ताको जस्तो देखायो भनेर चाहिँ भाइको गुनासो पनि छ।
ल दाइ, जस्ताको तस्तै भन्दा नि यति कालो थिएन है दाइ मेरो हिजो अस्ति।
अलिअलि कालो छ क्या, ऊ भयो कि तिमीलाई कट्टायो होला कि।
अरू त यहाँ त दाग धब्बाहरू सबै छ मलाई थाहा।
ल
कस्तो दाइ यो टोपी लगाएर हिँड्दा त म गोठालो देखिने रहेछ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै हिँडेको।
छ नि नि नगरी नहुने सिर
के अरे दाइ? हिँड्दै हिँडेको, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
सही सही सही। कस्तो कल कल पानी बगिरहेको छ यहाँनिर, हेर्नु त, क्रिस्टल क्लियर पानी छ यार। के छ यो भित्र, पानीभित्र के छ यो? ल यहाँ चाहिँ अझसम्म हिउँ बाँकी रहेछ, यो जमेको। भाइ आइस अलिकति बाँकी रहेछ नि अहिलेसम्म यहाँ। आइस अझै पनि यहाँ जमेको रहेछ, बाँकी रहेछ। यतातिर पनि अझै बाँकी छ। यताको खोला लास्ट टाइम आउँदाखेरि चाहिँ यो पनि जमेको थियो, अहिले चाहिँ कल कल खोला बगिरहेको छ मजाले। यो पानी खाँदा पनि खासै फरक नपर्ने पानी, एकदम स्वच्छ स्वच्छ पानी छ।
पानीमा कसैले केही गर्दैन, हाम्रो जस्तो त्यहाँ जहाँ पायो त्यहाँ टोइलेट धुँदै हिँड्ने होइन भएन।
यहाँ हेर त, कस्तो अझै बाँकी छ नि यहाँ हिउँ, हेर न यहाँ।
हिउँ त खत्रै कहिलेसम्म जान्छ त यो?
ए ल
जाडो नै रहेछ कि आजभोलि पनि। आज जाडो, अहिले यतातिर आउँदा जाडो लाग्यो भने उता उकालो हिँड्दाखेरि गर्मी ठिक्कको थियो।
त्यही त।
अब यतातिर चाहिँ यो अङ्गुर खेती भयो। अङ्गुर खेती चाहिँ एक लट टिपिसकेपछि बोटलाई फेरि चाहिँ नि यसरी काँटछाँट गोडमेल गरेर यसरी राखिएको छ। यो बोट हेर्दाखेरि चाहिँ यो सुक्या जस्तो देखिन्छ होइन, तर यो सुक्या छैन क्या। यो बोट सुक्या बोट चाहिँ होइन, हेर्दाखेरि सुकेको जस्तो देखे पनि अनि भोलि पर्सि यो फल्ने बेलामा सिजन लागेपछि मजाले हरियो हुन्छ, फल्छ फुल्छ है। कस्तो राम्रो है, मजाले छाएर राखेको छ यो जङ्गलको बिचमा। आहा, अङ्गुर खेती। अब भोलि पर्सि यतातिर हिँड्न आउँदाखेरि चाहिँ यसरी ट्याप ट्याप टिप्दै गम गम खान चाहिँ पाउनु पर्ने थियो, तर पाइँदैन है, अर्काको टिपेर खानु हुँदैन, टिप्ने पनि गरे। यहाँ यस्तो राम्रो चाहिँ नि पुरानो प्राचीन गुम्बा देखेर यतातिर आएको। यहाँ चाहिँ ढोका थुन्या रहेछ, अहिले यतातिर छिर्न पाइएन, तर यतातिरबाट यहाँ फोटो खिच्न चाहिँ मिल्छ। ल भाइ, यहाँ मजाले यहाँ बस्ने, फोटो पनि कस्तो राम्रो आउँदो रहेछ है। ल बस त जाऊ, म फोटो खिचिदिन्छु तिम्रो। ल
मिल्दो रहेछ त जानु भित्र?
भित्र त मिल्दैन, जस यहाँबाट खिच्न चाहिँ मिल्दो रहेछ। यता फोटो खिच्न मिल्यो नि त यतातिर। ल हेर्नुहोस् हाम्रो माछेमी ताल यस्तो सुन्दर छ साथीभाइहरू। आहा, त्यहाँ नयाँ घरहरू बनिसक्यो त्यहाँ है, त्यो यस्तो दामी दामी घरहरू बनिसक्यो यहाँनिर। ओए ल ल भाइ, ल एउटा कुरा गरौँ लास्टमा, आजको भिडियोलाई यहीँ सकौँ।
हजुर।
कस्तो भयो आजको यात्रा हाम्रो?
एकदम रमाइलो दाइ, घुम्दै गयो त्यहाँ, अब प्राकृतिक सुन्दरता हेर्दै गयो, अब एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो दाइ।
लगभग
लगभग म झन्डै झन्डै 6-7 महिना भइसक्यो थियो यस्तो जङ्गलहरू नघुमे। आज घुम्दा त यस्तो माइन्ड फ्रेस एकदम।
9:15 बजी हिँडेको, अहिले हामी 12 बजे होइन?
झन्डै 3 घन्टा।
3 घन्टामा हामी घर पुग्छौँ।
अब घर पुग्नेवाला छौँ। त्यही हो, राम्रोसँग।
शरीर पनि
अब दाइको भिडियोमा त के भन्नु पर्यो मैले।
हाम्रो भाइ चाहिँ कालीगढको भाइ, कोरिया आएको भर्खर चाहिँ नि 1 वर्ष 1 महिना भयो।
उहाँ पूर्व, म पश्चिम।
म चाहिँ मध्यपश्चिम, तिमी पश्चिमको भयो। मान्छे एकदमै ह्यान्डसम भाइ। हाम्रो भाइले निकै राम्रो राम्रो कन्टेन्टहरू बनाउँछ।
बनाउँदिनँ।
आइफोन 17 प्रो म्याक्स भर्खरै किनेको छ नयाँ केटोले। ल साथीभाइहरू, thank you so much है त। भ्लगहरू आउँदै गर्छ मेरो नयाँ नयाँ। अब मजाले आज बिटिएसको कार्यक्रम हेर्न गयो भने, कन्सर्ट हेर्न गयो भने त्यसको पनि आउँछ है त।